आउने आज पानको पात भाकैमा, पानको पात भाकैमा, लगी साली राखे है आँखैमा।
पात भएकैमा
माया
पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हिउँ पर्न छोड्यो भनेर हामी डुङ्गा चढेर आएको साथीहरू, तर फेरि बाटोमा आएर हिउँ परिदियो। हाँस्दै खेल्दै रमाउँदै हिँड्ने हो, रमाउँदै हिँड्ने हो, मौका मिल्दा सबै ठाउँ चिन्ने हो।
माया तिमीलाई सम्झन्छु दिनको रात
हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी रामारोसनमा छौँ। आज चाहिँ रामारोसनको घुम्न पर्ने ठाउँहरू कुन कुन छ, कहाँ कहाँ छ भनेर चाहिँ भिजिट गर्दैछौँ। यहाँको ठाउँहरू, राम्रो राम्रो ठाउँहरू हजुरहरूले पनि हाम्रो भिडियो हेरेर रमाइलो गर्नुहोला। हामी चाहिँ अब रामारोसनको इनिमिनी मैदानमा जाँदैछौँ। हामी बसेको होटलबाट 10-15 मिनटमा चाहिँ हामी त्यो इनिमिनी मैदानमा पुग्न सकिन्छ। यहाँ चाहिँ यो चैत महिनामा पनि यो टाइममा जति हुन पर्ने हो त्योभन्दा अलि बेसी नै चिसो रहेछ साथीहरू। अनि अब हामी अहिले त्यहाँ इनिमिनी मैदानमा गएर अनि फर्किन्छौँ फेरि। अनि खानासाना खाएर चाहिँ अर्को बोटिङ गर्ने तालहरू छ अरे माथि, अनि बोटिङ गर्ने तालहरूमा गइन्छ। सिस्टर कस्तो लागेछ?
रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ है। कता जाँदै हो हजुरहरू त?
हामी त किनिमिनी पाटन जाँदैछौँ नि घुम्न।
किनिमिनी पाटन मैदान।
हजुर कहाँ लाग्नु भएको?
हामी पनि उतै हो सर। यो ठुलो जङ्गलमा झकमक्कै लाली गुराँसहरू पनि फुलेको छ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो राष्ट्रिय फुल लाली गुराँसले सजिएको वन, रमाइलो रहेछ ठाउँ चाहिँ। त्यहाँ जाने बाटो रमाइलो छ एकदमै। अनि अरू अरू ठाउँ पनि पक्कै रमाइलै छ होला, आशा गरौँ।
हे अलि पर यो थकाइ बिसाउने, यो थकाइ बिसाउने, म बाहेक कोही छैन रिसाउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मलस्याङदी सलाला।
आधा बाटो आएर थकाइ मेट्दै सरहरू,
हे किन हराएको ए आले पसरा
यता हराएको मान्छेहरू आउँदै हुनुहुन्छ। सरको चाहिँ
मेरी साली हजुरकै छन् भर।
माया पानको पात
माया तिमीलाई सम्झन्छु दिनको रात,
मस्याङदी सालाला।
आले पसरा आले पसरा
सिस्टर
यिनी मुना हजुरकै भर।
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मलस्याङदी सलाला।
मेरोबाट गीत
एउटा गीत मैले नि हाने थिएँ, मैले नि हाने थिएँ, हरायो कि भने मैले डर माने थिएँ।
हो र
मलस्याङ्दी ल ल ल ल ल।
हे तिमी जता म त्यतै धाउँथे नि, म त्यतै धाउँथे नि, भने भए म लिन आउँथे नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मलस्याङदी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मलस्याङदी सलाला।
ए किन पनि तिम्रै नि भर लाग्यो, तिम्रै नि भर लाग्यो, तिमी मलाई साथ ल्याउन जाँदा होइन, तिमी मलाई साथ ल्याउन जाँदा त्यहाँ बाघले खाला भन्ने डर लाग्यो माया मर्स्याङ्दी
माया तिमीलाई
मनको रात मर्स्याङ्दी। के हो?
फास्ट भइदियो कि चार गियरमा गएछ।
ए भाइ अर्को बात है, कस्तो बिर्सिन्छु।
गाउने आज पानको पात भाकैमा, पानको पात भाकैमा, लगी साली राखे है आँखैमा, माया
भाकैमा।
पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। पानको पात भाकैमा, पानको पात भाकैमा, लय साली राखे है आँखैमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
सर फोटो खिच्नु के यता साथीहरू, हाम्रो चाहिँ घम्सा घम्सी दोहोरी गीत चल्दैछ, हिँड्दैछौँ, रमाइलो गर्दैछौँ। घाउ पनि भएको छ, बाटो पनि अप्ठ्यारो छ, ब्याग नै आउला जस्तो।
हेलो साथीहरू, हामी चाहिँ आज रामारोशन घुमघामको फर्स्ट डे र हामी यति बेला बिहानीको जुल्के घामसँगै हामी सुरुवात गर्दै सबैजना किनेमेने मैदान हेर्न गइरहेका छौँ र आजको दिन चाहिँ एकदमै रमाइलो हुनेवाला छ।
आजको दिनलाई सुरुवात गर्दैछौँ गाइस।
कृपया फुल भिडियो हेर्नुहोला। कस्तो भइरहेछ आजको दिन?
थकाइ लाग्यो सिस्टर, थकाइ लागे पनि यो आनन्द हरियाली वन जङ्गलमा अनि रातो ढकमक्कै लाली गुराँसहरू देख्दा चाहिँ एकदमै मन आनन्दित छ, थकाइलाई भुलाएको छ, केही छैन भन्दै अब चाहिँ म इनिमिनी मैदानमै गएर बाँकी भिडियो बनाउने छु साथीहरू।
हो र।
नल्ली साथीहरू, हामी चाहिँ अहिले इनिमिनी मैदानमा आएको छौँ। पार्क होइन मैदान, देख्न सक्नुहुन्छ ठुलो चौर छ जङ्गलको साइडमा, अनि आनन्द आउने खाले रहेछ। ठुलो पहाडको काखमा यो रमाइलो ग्राउन्ड देख्न सक्नुहुन्छ भिडियोमा साथीहरू। अब चाहिँ हाम्रो फेरि पनि दोहोरी चल्छ होला सायद। अब यहाँ चाहिँ दोहोरी नै स्पेसल लाग्यो, एकदम रमाइलो भनेकै दोहोरी लाग्यो। अनि गिदाउन जान्ने जान्ने मिस पनि सर पनि, म चाहिँ गिदाउन जान्दैन, म चाहिँ ब्याक सपोर्टरको लागि मात्र। अङ्कल के लिन हिँडेको डोको बोकेर?
हामी यहाँ भेडा ल्याउने हो दिदी आज।
भेडा ल्याउने कता?
हजुर यता ल्याउने भयो, सामान ल्याउने,
ए अनि डोकामा के ल्याउने?
ढोकामा सामान ल्याउने।
ए ल ल, भेडा लिन हिँड्नु भयो अरे दाईहरू। हुन्छ हुन्छ, भिडियो हेर्नु होला। हेलो मिस, कस्तो लाग्यो इनिमिनी मैदान?
हेलो, एकदमै रमाइलो साथी हो, कति राम्रो छ, राम्रो छ। र यो इनिमिनी मैदान तपाईँहरूलाई फुल भिडियो देखाउनेछौँ र हाम्रो फुल इन्जोय पनि तपाईँहरूलाई देखाउँछौँ।
हो
हामी नाचेर गाएर लास्टै रमाइलो गर्नेछौँ।
दोहोरी विशेष हुन्छ है।
मान्छेहरू पनि टन्नै हुनुहुन्छ उतातिर होइन, ठाउँ पनि एकदम रमाइलो रमाइलो छ।
ठुलो पहाडको काखमा छ, मस्त आउनेवाला छ है साथीहरू।
तपाईँहरू पनि
अब तपाईँहरू पनि अछाममा हुनुहुन्छ भने चाहिँ यो अछामको रामारोशन भन्ने ठाउँमा आउनुहोला घुम्न, र इनिमिनी मैदान पनि आउनुहोला है त।
मलाई त लास्टै रमाइलो लागेको छ एकचोटि। मलाई त लास्टै रमाइलो लागेको छ एकचोटि।
सरहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ।
सबैभन्दा पहिले म यो आयोजक टिमलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो अवसर एउटा जुराइदिएकोमा हामीलाई यो रामारोशन ताल जुन सुदूरपश्चिमको एउटा पर्यटकीय क्षेत्रको म भ्रमण गराइदिनु भएकोमा उहाँलाई म व्यक्तिगतदेखि अथवा यो सामूहिक तर्फबाट म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। एउटा संयोग हो सम्पूर्ण साथीहरू, हामी एउटा अवसर पाएर एउटा दुई दिन बिदा हुँदा हामी अफिसलाई बिट मार्दै हामी यहाँसम्म आइपुगेका छौँ र त्यही क्रममा एउटा चिर परिचित साथीहरूसँग भेट हुन पुग्यो संयोगवश र हामी यहाँसम्म आइपुगेका छौँ र एउटा यो कार्यक्रमलाई हामीले विधिगत रूपमा औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ र यसै गरी यो रामारोशन भ्रमण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु के अरे अध्यक्षता ग्रहण गरिदिन आउन श्री रामराज रोका मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन आउन मुना मगर मिसलाई।
नमस्ते।
त्यसै गरी विशिष्ट अतिथिको आसन गरिदिन हुन आले माले श्री आलेपा सर। त्यसै गरी विशिष्ट अतिथिको आसन गरिदिन हुन हाम्रा सब इन्जिनियर के अरे दिवस पौडेल सरजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सब इन्जिनियर श्री समीक्षा शेर्पाजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो के अरे कम्प्युटर अपरेटर श्री भीमबहादुर खड्काजीलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
उठु उठु तपाईँ त मैले
त्यसै गरी उहाँकी धर्मपत्नीलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा मध्य प्रदेशका छुट्टै पहिचान बोकेका आफ्नो कला संस्कृतिमा रमाएका मान्छे उहाँलाई पनि म अन्तिममा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ओ हाम्रो सानी मिस छुट्टै छ। त्यसै गरी हाम्रो के अरे assistant sub engineer Shri Nanda Sharpun मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म चाहिँ यता क्यामेराम्यान है त।
हाम्रो जीवन त्यसै छोटो छ। हिजो बाल्यकालमा न हामीले यो सङ्गत पायौँ। हाम्रा बाल्यकालका साथीहरू आज कोही विदेशका भूमिहरूमा छन्, पसिना चुहाउँदैछन् विदेशी भूमिमा। कोही बाल्यकालका साथीहरू अलि माथिल्लो ओहदामा छन्, कुनै राजनीतिज्ञ भए, कुनै चाहिँ शिक्षक भए, कुनै कर्मचारी भए, कुनै गाउँघरका गोठाला पनि भए। अहिले हामी जुन स्थानमा छौँ हाम्रो जीवन त्यसै छोटो छ, त्यसैमाथि झनै छोटो हाम्रो जवानी छ। जवानीमा जति सक्यो त्यति भरपुर आनन्द मजा लिनुपर्छ। त्यसैले हामीले चाहिँ यो जवानीलाई अलिकति भरपुर आनन्द लिनमा चाहिँ सदुपयोग गऱ्यौँ भने भोलि हाम्रो जीवन उज्जवल बन्नेछ। हामी हाँसी खुसी, जति हाँसी खुसी गऱ्यौँ, जति हाँसी खुसी गरेर हाम्रो जीवन बितायौँ, त्यति हाम्रो जीवन चाहिँ अझ लामो आयु हुनेछ। सबैलाई हँसाउँ जस्तो लाग्छ, तर कहिलेकाहीँ हँसाउँदा हँसाउँदै तिता मिठा तपाईँहरूलाई त्यो कहिलेकाहीँ तपाईँहरूको नराम्रो पनमा पनि म हाँस्दिँदा त्यो हजुरहरूलाई नराम्रो लाग्न सक्छ, तर त्यसलाई सधैँ तपाईँहरूले चाहिँ सही ढङ्गले बुझिदिनु होला। म त्यसैले मैले चाहिँ यहाँ आउँदै गर्दा आज जुन किसिमको मलाई ओहदा दिनुभयो त्यसको लागि त म तपाईँहरूप्रति एकदमै ऋणी छु। यसैले म धेरै भूमिका नबाँधी म यो कार्यक्रमलाई अझ हामी अझ रमाइलो गर्नका लागि, अब दोहोरी त हाम्रो सायदै दोहोरी त छँदै नै छ, त्यो हुने नै छ। त्यसैले हाम्रो जुन यता आलेपा सर हुनुहुन्छ दोहोरीको माहिर, त्यसै गरी यता हाम्रो भीम सर हुनुहुन्छ, त्यसै गरी हाम्रो नाच्नमा माहिर यता दिवस सर हुनुहुन्छ, त्यसै गरी मुना मिस, त्यसै गरी उता म्याडम हुनुहुन्छ।
है दिवस सर हुनुहुन्छ।
म्याडमलाई त आज ननचाइ हुँदै हुन्न।
हो एकदम एकदम
हामीले यो ठाउँमा आइसकेपछि त्यसै पनि मन फुरुङ्ग फुरुङ्ग गर्ने यो ठाउँ हो, त्यसैले उहाँलाई चाहिँ छोड्नै हुँदैन। अब मिस यता मिस हुनुहुन्छ, यता मिस हुनुहुन्छ, उहाँहरूको त हामी म वर्णनै गर्न सक्दैन।
है
उहाँहरू यति यति सायदै सहयोगी हुनुहुन्छ कि त्यो सायद अहिलेसम्म मैले त्यस्तो साथी भेटेको छैन। जीवनमा यस्तो मान्छे पनि भेटिन्छ जो चाहिँ भुल्न एकदमै गाह्रो हुनेछ। सधैँ एकै ठाउँमा रहँदैनौँ, त्यसैले म धेरै लामो भूमिका नबाँधी म चाहिँ यो कार्यक्रमलाई चाहिँ बिट मार्ने तर्खरमा छु। र बिट मार्दै गर्दाखेरि अब हामी अब त्योभन्दा अगाडि बिट त अहिले नमारौँ जस्तो लाग्यो, खाजा खानु छ, त्यसपछि एकछिन दोहोरी पनि गाउनु छ। दोहोरीमा चाहिँ साथ दिनुहुनेछ हाम्रो आलेपा सरले। त्यसै गरी यता महिला केटीबाट हुनुहुन्छ मेरो सालीजी मिस हुनुहुन्छ र त्यसै गरी मुना मिसको पनि हामी दोहोरी सुन्नेछौँ।
क्यामेराम्यान है।
सालीको त म सधैँ सुन्छु, आज सायदै मैले त सोचेको
सुन्नु सुन्नु केही नयाँ जाओस् होइन।
बरु उता हाम्रो सालीले सिकाइदिनुहुन्छ मुना मिसलाई, म पनि गाउँछु, गाउने प्रयास गर्छु होइन।
गाउनु न।
हाँस्दै खेल्दै रमाउँदै हिँड्ने हो, रमाउँदै हिँड्ने हो, मौका मिल्दा सबै ठाउँ चिन्ने हो।
माया तिमीलाई सम्झन्छु दिनको रात,
रोना है।
तिमीलाई सम्झन्छु दिनको रात।
एक क्वार्टर ल्याएर दिनुपर्ने रहेछ, उतिर रहेछ।
भन्नुहोस् हजुर, कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो, हाम्रो लागि के दुःख पाउनु, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
हामी एनेमिने मैदानबाट फिर्ता जान थालेको। यहाँ चाहिँ हामी धेरै नै इन्जोय गऱ्यौँ। भिडियोमा देख्न सक्नुहुनेछ साथीहरू हजुरहरूले पनि। र अब चाहिँ हामी यहाँदेखि जति सक्दो छिटो जान पाउनुहुन्छ गाइज। अब चाहिँ हामी खानासाना खाएर ताल हेर्नको लागि निस्किँदै हो गाइज। अनि माथिसम्म चाहिँ बाइकहरू नजाने भएर हामी थोरै मात्र बाइकमा जाने, त्यस पछाडि चाहिँ हिँड्दै जानुपर्ने हुन्छ उकालो बाटो। हेर्दै गर्नुहोला भिडियो चाहिँ लास्टसम्म। अनि त्यहाँ गएर चाहिँ ताल देखाउने छौँ हजुरहरूलाई कस्तो छ भनेर। ल सरहरू आउनु। अब यहाँबाट हाम्रो पैदल यात्रा सुरु भयो साथीहरू, ताल हेर्न जानको लागि। बाटो चाहिँ एकदमै राम्रो राम्रो देखेको छ।
साथीहरू, हामी चाहिँ अब खाना खाएर आजको रामारोसनको विशेष ठाउँ हेर्न गइरहेका छौँ। बाटो पनि अलि गाह्रो गाह्रो नै रहेछ नि, हिँड्न घाउ पर्छ होला।
धेरै टाढो छैन रे, यता उकालो हिँड्न पर्दैन हामी।
हो।
अनि यतातिरको डाँडोतिर हो रे।
ए त्यता पो हो, त्यसो भए त राम्रो हो।
अछाम बस्न लागेँ 2 वर्ष भइसक्यो। अहिले चाहिँ म फर्स्ट टाइम बल्ल यस्तो राम्रो ठाउँमा घुम्न आएको छु। अनि जिन्दगीभरकै लागि एकदमै मेमोरीमा चाहिँ रहनेछ यो घुमाइ चाहिँ।
ल, बाटोमा हाम्रो भाइहरू पनि, भाइहरू कहाँदेखि आयो? कतादेखि हो र?
फाइनल्ली साथीहरू हामी चाहिँ तालमा आइपुग्यौँ अहिले। तर एउटा दुःखको कुरा के छ भन्दा नि, हामी आउँदा बित्तिकै यहाँ हिउँ पर्न सुरु भयो कि साथीहरू। अनि यो बोट पनि एउटा रहेछ। अहिले चाहिँ मौसमले हल्का हल्का हामीलाई साथ दिन खोजे जस्तो लागेको छ। अनि पानी हिउँ चाहिँ अहिले हल्का कम हुँदैछ। र अब चाहिँ हामी बोटिङमा उता पारीको अर्को ठाउँ हेर्न जाने सल्लाह भएको छ। हिँड्यो हामी चाहिँ बोटमा सरर मिसले चाहिँ यहाँ बोटिङ गर्दै हुनुहुन्छ।
मोहन सर, भिडियो फोटो खिच्नुहोस्,
बोटिङ गर्दै हुनुहुन्छ। अनि यो तालको गहिराइ चाहिँ 20 देखि 40 मिटर जति रहेको रहेछ।
नमस्ते, यति बेला हामी जिङ्गले तालको परिभ्रमणमा रहेका छौँ। हामी आन्तरिक पर्यटन प्रवर्धनका लागि यो जिङ्गले तालको परिक्रमा गरिरहेका छौँ। हामीले पर्यटन राजस्व यस जिङ्गले तालको पर्यटन प्रवर्धन बोर्डमा बुझाएका छौँ।
बल्लै बुझाएको छु।
हामी पनि आज आन्तरिक पर्यटन प्रवर्धनका रूपमा चौपाटी गाउँपालिकाको सहभागी
पानी पस्ने रहेछ कि।
पल्टाइ हुन्न, खुट्टाभरि पानी पर्छ क्या।
छौँ।
अब चाहिँ हामी जति सक्दो छिटो क्रस गर्नुपर्ने हुन्छ गाइस। डर लागिसक्यो, डराउनु भएन,
पछाडि पनि मान्छे छन्।
नडराउनुहोस्। हामी चाहिँ सकुशल पुगिन्छ गाइस। पानी आएर फेरि हामीलाई हल्का डिस्टर्ब गरेको अवस्था। सबैजना सर मिसहरूले मेहनत गर्नुभएको छ बोटिङ गर्नको लागि।
लगाउने
देख्न सक्नुहुन्छ साथीहरू, पानी परेर हामी बिच बाटोमा छौँ, पुग्दैछौँ अझै।
नदिने।
तिम्रो रूप देखेर तिम्रो जोबानलाई देखेर पिरती गाँसेको मैले, पिरती गाँसेको हिमाली भेगैमा
तिम्रो जोबनलाई
ल छिटो गरौँ अरू हिँडेर आउँला।
बोल्यो कि आकाश कराइहाल्छ।
त्यही भयो के समस्या आइगयो के मान्छे
खै बड्डा म
समस्या हुँदैन, मैले हालिरहेको छु।
होइन, त्यस्तो हुन्छ भने बरु यतातिर गएर निस्क्यौँ।
हुन्न हुन्न त्यत्तिकै हो, कहाँ त्यस्तो
हो पानी।
फेवातालको भाइ के यो फेवाताल के फेवाताल
त्यो झिङ्गे ताल भने अनि फेरि भाइ त हो त यहाँ
भाइ भनेको यो।
के थाहा त।
डुङ्गा साला सम्झनामा तिम्रो झल।
बाँसैको सही सही लुहेर आयो
सर जस्तो के रहेछ?
गाइज हेर्नु न, यहाँ खतरा पानी परेर हामी त जुत्ता माथि माथि राख्न परेको अवस्था छ।
शरीरले टेकेर आएको यो नौलो ठाउँमा तिमीलाई
हामी ड्रम छ अरे त्यो माथि छौँ त दिने।
तर बोर्ड अघि हाम्रो लागि बनायो के।
देखेर साइली दिलै खोलेर मनको माया साइली मनैमा बाँचेर।
ओ रोगा सर, भिडियो बनाउनु न तपाईँ।
क्यामेरा भिज्यो कि यसमा हालौँ न।
हिउँ पर्न छोड्यो भनेर हामी डुङ्गा चढेर आएको साथीहरू, र फेरि बाटोमा आएर हिउँ परिदियो अनि हामीलाई चाहिँ लास्टै डर लाग्यो।
बाटो अरे यो त्यही सुनिरहेको अहिले पनि ल्याउनु पर्दो रहेछ।
अनि अब यहाँ कहाँ बस्ने भन्ने थाहा नै छैन। यस्तो चिसो भयो, यस्तो चिसो भयो हात भनेर साध्य नै छैन। पिङ्कवाला लाली गुराँस गाइज। अब यहाँ जाने कि के गर्ने भनेर लास्टै टेन्सनमा छौँ हामी चाहिँ, हाम्रो ग्रुप चाहिँ।
अहिले छ अब त हिँडेर
हामी यत्रोजना मर्ने हो ड्याङ गुरुङ।
अनि यहाँ
मर्नुहुन्न,
एक्लै मरेमा समस्या हो, यत्रोजना मर्दा भयो।
पानी ठुलो आएको, पानी भन्दा नि हिउँ गड्याङ गुडुङ गरेको भएर अलि डर लागेको छ।
देशको न्युज भन्छ यार, एउटा पालिकाको यत्रो कर्मचारी।
धन्नै पर गइसके पछाडि चाहिँ एउटा कटेज रहेछ सानसानो, र अहिले चाहिँ हामी यहीँ ओत लाग्दैछौँ। एकदमै चिसो छ, पानी परेको छ, परेको छ, असिना पनि परेको छ, हिउँ परेको छ।
ए कलम ल्याउन मसिनै ल्याउन म लेख्छु कि लेख्दिन झम्के गुलेली, म लेख्छु कि लेख्दिन झम्के गुलेली, सबैलाई देख्छु 700 पल्ट, सबैलाई देख्छु
घुम्न हिँडेका पीडितहरू पानी परेर बिच बाटोमा अट्केको अवस्था।
मायालाई झम्के गुलेली।
कति लामो कान बाख्राको, लास्टै धेरै बाख्रा रहेछ यहाँ।
मैले यो
बल्ल बल्ल हामी यहाँ लयमा कुदेर आएर बस्न पाएको अवस्था, लास्टै दुःख पाइयो साथीहरू। आज पानी हल्का हल्का छोडेर हामी चाहिँ मैदान जान थालेको साथीहरू। यहाँ हाम्रो म्याडम पछि पछि अनि सरहरू त्यहाँ आगो ताप्दै हुनुहुन्छ कटेजमै। हामी चाहिँ यहाँसम्म आइसक्यौँ, माथि चाहिँ किन नपुग्ने भनेर जान थालेको। पुलको बाटो हिँड्दैछौँ साथीहरू। पानीमा माटो चाहिँ नभएर हिलो चाहिँ छैन, ढुङ्गा भएको भएर हिँड्न चाहिँ सजिलो भएको छ। अहिले चाहिँ हामी फेरि तल झरिसकेको छ हामी बस्ने होटेलमा, र माथि हामी जुन अगाडिको भिडियोमा देख्नुभएको कटेजमा गएर बसेको थियो, त्यो हिउँहरू परेर पानी परेर होइन। अनि त्यस पछाडि हामीलाई चाहिँ रोशन मैदान भन्ने ठाउँ, जुन त्यो ठाउँभन्दा 15-20 मिनट माथि रहेछ, अनि त्यहाँसम्म जानको लागि चाहिँ एकदमै समस्या भएको थियो। हिजोदेखि आजसम्मको यो अछाम रामारोशनको बसाइ चाहिँ रमाइलो तरिकाले रमाइलो गरेर बिताएको छु। र जुन यो पालिकाको टिमहरू हुनुहुन्थ्यो नि त, स्वास्थ्यबाट चाहिँ म मात्र थिएँ र सबैजना पालिकाको टिम हुनुहुन्थ्यो र उहाँहरूसँग पनि म फर्स्ट टाइम यसरी घुम्न आएको। अब मिसहरूसँग त सधैँ हामी भेट्ने अनि सधैँ बसिराख्ने भएको थियो, तर सरहरूसँग चाहिँ त्यति धेरै क्लोज थिएन। अनि उहाँहरूको यो ठुलो टिममा चाहिँ म एड हुन पाएँ र एकदमै धेरै रमाइलो हुनुहुँदो रहेछ सबैजना सरहरू। त्यस्तो मलाई चाहिँ डिस्कम्फर्ट भन्ने हुँदै भएन, एकदम कम्फर्टेबल नै फिल भयो सबैजनासँग। अनि त्यही नै हो, अब यति ठुलो यति रमाइलो अवसरमा चाहिँ मलाई पनि इन्फर्म गरेर अनि मलाई यहाँसम्म घुम्ने अवसर दिनुभएकोमा सबैजना सरहरू अनि हाम्रो सिस्टरहरूमा चाहिँ एकदमै थ्याङ्कफुल छु। अनि आउने दिनहरूमा पनि यसरी नै रमाइलो गर्न पाऊँ अनि यसरी नै राम्रो राम्रो ठाउँहरू घुम्न पाऊँ। साँच्चीकै भन्दा चाहिँ म अछाम बसेको 2 वर्ष जति भयो, तर यो 2 वर्षको अवधिमा चाहिँ मैले यहाँको जुन अलि परिचित ठाउँहरू छ नि, त्यो ठाउँहरू चाहिँ कहिले पनि घुमेको थिएन। अब यो रामारोशन भनेको त पर्यटकीय क्षेत्र हो नि त। रामारोशन अनि यहाँको बाजुराहरूमा भएको बडीमालिका, खप्तडहरू धेरै ठाउँहरू छन् यहाँ पनि घुम्नको लागि, तर त्यो ठाउँहरू चाहिँ म घुम्न कुनै ठाउँ पनि घुमेको थिएन भनौँ न, र अहिले फर्स्ट टाइम चाहिँ म यहाँ रामारोशन आउन पाएँ, त्यसैमा एकदमै धेरै खुसी छु। र यो रामारोशनको घुमाइ चाहिँ मेरो लागि एकदम रमाइलो अनि अविस्मरणीय छ। लाइफ टाइम चाहिँ मेरो मेमोरीमा रहिरहनेछ भन्दै बाँकी भिडियो गराउने अवस्था छैन, एकदमै गाह्रो भएको छ, एकदमै थकेको छौँ सबैजना। अनि आज चाहिँ दुईजना सर र मिसको बर्थडे पनि रहेकोले साँझतिर बर्थडे सेलिब्रेसन हुन्छ होला। बाँकी भिडियो चाहिँ मैले अब गराउन, हामी भोलि फेरि बिहानै अफिस भेट्टाउन जाने हो। अनि बाइकमा जानको लागि पनि 3-4 घन्टा लाग्ने रहेछ, ननस्टप हिँड्यो भने मात्र। त्यसैले अब चाहिँ एकदमै धेरै थाकेको छ। र आजको यो भिडियो चाहिँ मैले यही इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, see you next video.